हालिदिनु भयो नि त।
हाम्रो चाहिँ अहिले अर्ग्यानिक अचार बन्दैछ गोलभेडाको। केटाहरूको ए ल सिलौटा पनि बब्बाल छ है, अर्ग्यानिक टाइपको सिलौटा छ है। अनि बनाएको चाहिँ हाम्रो युवराज सरले है।
अर्ग्यानिकै हो।
मान्छे नि अर्ग्यानिक होइन, हाम्रो यता पनि अर्ग्यानिक छ है।
टोटल्ली टोटल्ली हल्का हल्का पनि तोड्यो।
टोटल्ली टोटल्ली अर्ग्यानिक, मान्छे पनि अर्ग्यानिक होइन, अनि अचार पनि अर्ग्यानिक हुँदैछ है। अनि के खुर्सानी चाहिँ नहाल्ने विचार क्या हो?
हाल्ने हो त्यहाँ छ यो दोस्त, त्यसमा नहाल्नु, यो पखाल्नुपर्छ हामीले।
खोइ त खुर्सानी चाहिँ। अनि खुर्सानी चाहिँ कसरी?
त्यसमा नहाल्नु, यसमा हाल्नु, यसको माथि हाल्नु। किन थाहा छ? खाना केमा खान्छु भने?
ल खुर्सानी पनि पिन नि त केटा हो, केटा हो, खुर्सानी पनि पिन नि त, खोइ कसरी पिन्छ हेरौँ न।
खाना केमा खान्छु?
गोलभेडा त पुरा गोलभेडा ओ त्यो पोख्यो नि यार केटा, उता हेर न।
खुर्सानी त यसले पिन्ने हो, यहाँ छ नि। हल्का त पोखिन्छ नि, अर्ग्यानिक भयो नि त हल्का हल्का।
ल दामी है, दामी दामी है। र खुर्सानी चाहिँ कसरी पोल्छ अब गाइजहरू हेरौँ है।
खुर्सानी पोलिसकेको छ, हेर्नु पर्दैन। खुर्सानी पनि पुरै यस्तो छ हाम्रो।
होइन पिन्छ, कसरी पिन्छ हेरौँ है गाइजहरू, कसरी पिन्छ हेरौँ है। खै ल अङ्कल, हाम्रो अङ्कलले बनाएको है, दामी आएको छ है। मासु चाहिँ सही छ है, बब्बालै करी है, चिकन करी बन्दैछ हाम्रो। हाम्रो अङ्कलले बनाएको है। 5 वर्ष ट्रेनिङ, सेफको ट्रेनिङ गरेर होइन, ट्रेनिङ छ।
यो
उता चाहिँ हाम्रो ढुङ्गा सेकुवा बन्दैछ है, तर चिकनको है ढुङ्गा सेकुवा बन्दैछ।
अनि खाना केमा खान्छ? लिमिटेड।
नाइस है, नाइस नाइस है।
खुर्सानी त खालि त्यो भित्रको त बिहा त पिरो हुने।
अनि केटाहरू यो यसमा अचारमा चाहिँ के मिसाउने हो?
कागती अरू सामान अब त जङ्गलमा छिर्नुपर्छ।
कागती मिसाउने?
कागती छ, पेस्ट पनि छ, पेस्ट
धनियाँहरू छैन? धनियाँ पुदिनाहरू छैन?
धनियाँहरू छ,
धनियाँ
छ यहाँ जङ्गल
पेस्ट सबै हालिदियो।
पुदिना मिसाउनु पाए त राम्रो हुन्थ्यो। धनियाँ पुदिना त्यो अर्को मरिचहरू।
सब छ, मरिच सब छ होइन। पेटमा छ,
बाफ रे बाफ,
पेटमा सबै कुरा छ नि हाम्रो।
खालि अचार मात्रै गरेर सब मिक्स भइहाल्छ।
ओ पानी ल्याऊ केटाहरू,
पानी कागज त्यसलाई दोष पिन्छ।
पानी ल्याऊ, पानी ल्याऊ रोमियो, पानी देऊ, पानी देऊ, मासु जऱ्यो।
हाई
ल हाम्रो रोमियो चाहिँ पानीको साउ हो है। हाम्रो यता दुईजना गाई चाहिँ पुरा मस्तले है गफसफ हान्दैछ, ठिक छ होइन।
फेरि वन मन्त्री होला नि फेरि पानी
हाम्रो अङ्कल चाहिँ पुरा मासु बनाउँदा बनाउँदा होइन पुरा त्यो गर्मी भएर पुरा पसिना खल्ती आएको छ, पानी परे जस्तै खल्ती आएको छ। हाम्रो यो आलु चाहिँ पोल्न बाँकी छ, यति कतिवटा छ? 7वटा आलु छ है।
यो अचार पनि मिसाउँछु त्यो बास, त्यो मिठो
यो चाहिँ नन भेजिटेरियन, ए नन भेज के भेजिटेरियन हो, यसको लागि चाहिँ आलु ल्याएको छ है 7वटा। आलु तरकारी पनि छ यसमा, यहाँ खोइ यसमा चाहिँ आलु तरकारी छ भित्र, अघि नै पकाइसक्यो हामीले।
सुन न, एउटा काम गर न, यसलाई खन्याउ न त्यसमा सानोमा, अनि यसमा बरु अचार हालेर अनि
ल अचारको बास्ना यहाँसम्म आइरहेको छ है, नाकभित्र छिर्सक्यो मेरो। कागतीको बास्ना मस्त लागिरहेछ।
अब यसमा खै त्यो पेस्ट खै पेस्ट
ओइ पोख्यो यहाँ गाइजहरू, पोख्यो।
पेस्ट हालिसकेको सबै हालिदिएको
ए
तिमीहरूलाई छ्याङ अलिक बेसी भयो जस्तो है केटा हो, छ्याङ बेसी भयो जस्तै पोखेको, पोख्यो है, पोख्यो।
त्यो चाहिँ फाल्ने हो, त्यो फाल्ने हो, बाहिरको कालो कालो हो त्यो।